पार्टी सचिवालय बैठकमा सातै प्रदेशको अधिवेशनको समीक्षा पनि भयो। सात प्रदेशमध्ये मधेस प्रदेशको अधिवेशन अहिले पार्टीको केन्द्रीय निर्वाचन आयोगबाट स्थगन गरिएको छ। अरू 6वटा प्रदेशमा प्रदेश अधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। भलै अधिवेशन भइसके पछाडि केही विवादहरू हुने, छलफलहरू हुने, अलिकति समय लाग्ने, लम्बिने यो कामहरू भए, तर प्रदेश अधिवेशन सफलतापूर्वक सम्पन्न भएको पार्टी केन्द्रको ठहर छ र सोही अनुसार पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनको तयारी पनि छलफल भएको छ। प्रथम महाधिवेशनमा उपसमितिहरूले गरेका कामहरूको बारेमा व्यापक छलफल भएको थियो र यो छलफलबाट उपसमितिहरूले गरिराखेको कामको आधारमा हामी असारको 6 गते साँझसम्म सबै तयारी सक्ने गरी तयारी गरेका छौँ। असारको 7 गते चितवनमा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको समुद्घाटन हुनेछ र त्यसमा अन्य दलका सभापति अध्यक्षहरूलाई पनि आमन्त्रण गरिएको छ शुभकामना मन्तव्यको लागि। चितवनमा हुने पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा सहभागी हुने सबै प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेबी तिरेको हुनुपर्ने र लेबी नतिरिएको त्यस्तो सदस्यहरू भएमा चाहिँ उनीहरूलाई अधिवेशनमा चाहिँ अब प्रवेशको लागि चाहिँ रोक लगाउने भन्ने छ। त्यो कारणले गर्दाखेरि आजको बैठकबाट त्यस्तो सदस्यहरू जसले लेबी तिर्न बाँकी छ भने सबैलाई तिर्न अनुरोध पनि गरेको छ। यो अनुशासनमा पनि रहने, पार्टीको यो निर्वाचन आचार संहिताभित्र पनि रहने गरी निर्देशन गरिएको छ। विशेष गरी पार्टीको महाधिवेशनमा समय अगावै आवश्यकताभन्दा बढी अलिकति प्रचार प्रसार भएको हो कि भन्ने जस्तो कुराहरू पनि आएको थियो। त्यसो नगरिकन पार्टीलाई सौहार्दपूर्ण रूपमा एक ढिक्का राख्नको लागि सबैको योगदान महत्त्वपूर्ण हुने भएकोले पार्टीको निर्वाचन आचार संहिताभित्र रहेर सबै सदस्यहरूलाई आफू प्रस्तुत हुन अनुरोध गर्ने निर्णय भएको छ। र त्यसै गरी चाहिँ यो महाधिवेशनको प्रतिनिधिहरू करिब 2500 देखि 3000 हुने अनुमान छ। यो रजिस्ट्रेसन आज चलिराखेको छ र त्यो बाहेक हरेक जिल्लाबाट जिल्ला समितिले एकजना पर्यवेक्षक पठाउन सक्ने र प्रदेश समितिले 3 जना प्रदेशबाट पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ। हरेक जिल्लाबाट एकजना पर्यवेक्षक र प्रदेशबाट 3 जना पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ। निर्वाचन महाधिवेशनको निर्वाचन कार्यविधिको बारेमा नि छलफल भएको छ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा छलफल भएको छ र यसपटकको यो पहिलो राष्ट्रिय महाधिवेशनमा हामीले चाहिँ यो इलेक्ट्रोनिक भोटिङ मेसिनबाट EVMबाट चाहिँ महाधिवेशनको निर्वाचन तालिका सम्पन्न गर्ने गरी काम सुरु गरेका छौँ। यसको लागि आवश्यक कोटेसन र सम्झौताको कामहरू अहिले चलिराखेको छ र यो EVMबाट गर्दाखेरि चाहिँ हामीलाई 2 दिन जतिमा हुने यो निर्वाचन, मतदान र मतगणनाको कार्य चाहिँ करिब करिब 6-7 घन्टा जतिमा सकिने भन्ने रिपोर्ट प्राप्त छ। त्यो कारणले गर्दाखेरि यो अलिकति महँगो जस्तो देखिन्छ, तर यो हरेक सदस्यहरू चाहिँ 2 दिन बस्दाखेरि भन्दा यो चाहिँ सस्तो पर्न जान्छ। त्यो कारणले गर्दाखेरि हामीले EVMबाट निर्वाचन गर्ने, मतदान गर्ने र त्यसैबाट मतगणना सजिलो हुन्छ भन्ने एउटा निर्णय भएको छ। आजको सचिवालय बैठकमा विधान संशोधन सम्बन्धी पनि छलफल भएर सचिवालयले केन्द्रीय समितिमा पठाउने गरी निर्णय भएको छ। अहिलेसम्मको प्रस्तावमा चाहिँ पार्टीको केन्द्रीय समिति चाहिँ 151 र पदेन प्रदेश समितिका सभापतिहरू पदेन रहने गरी छलफल अगाडि बढेको छ। सोही अनुसार विधान संशोधनको प्रस्ताव अगाडि बढेको छ भने पार्टी समायोजन सम्बन्धी धेरै प्रगतिहरू भए र महाधिवेशनको क्रममा पनि समायोजनका केही कामहरू अगाडि बढ्छन् र महाधिवेशन पश्चात पनि बाँकी रहेका समायोजनका कामहरू गर्ने गरी निर्णय भएको बेहोरा म जानकारी गराउँछु। त्यसै गरी केही जिल्लाका, मैले अहिले जिल्लाहरू सबै खुलाइनँ, केही जिल्लाको अधिवेशन स्थगित भएको या अधिवेशनमा भएको निर्वाचनलाई चाहिँ त्यसलाई निलम्बन गरिएको त्यस्तो अवस्था छ र यो महाधिवेशनको अगाडि आएर त्यो चाहिँ जिल्लाहरूको अवस्था बुझेर आज बेलुकासम्म केही जिल्लाहरूमा चाहिँ थप निर्णयहरू हुने गरी निर्णय भएको छ।
नेपाल बहस टेलिभिजन।
खोजमूलक पत्रकारिता।